बिचरा यति एकल्छिन् कि कुरै छोडिदिनु के, घरको सपोर्ट पनि छैन हेर्नु यहाँलाई। अनि त्यस पछाडि माइततिर पनि एउटा सानो भाइ रहेछन्, अनि 15 वर्षको रहेछ भाइ पनि, त्यो इन्डिया गएको रहेछ। दिदी म छु नि तेरो लागि गर्ने भन्छ अरे के बिचरा। बजार बसेर पनि त्यस्तो कपडा किन लगाइछे दिदी तैँले, 100 रुपियाँ कुर्ता लगाउँछे अनि 400-500को कुर्ता लगा न भन्छ अरे। यिनले फेरि के भन्छन् सर, म रोटी कहिल्यै खान्न दिदी, बजार बसेपछि ग्यास भ्याइन्छ भन्छन्। कहिले म यहीँ नास्ता खाएर जाऊ भन्छु, कहिले माछा मासु ल्याएर खाना यहीँ खाएर जाऊ भन्छु। अनि अलिकति साँझ पर्न लागेपछि घरबेटीले फेरि सटर बन्द गरिदिने रहेछन् सर। अस्ति त बिचरा यहाँ यो जङ्गलबाट यो पछाडिबाट नालीबाट लुकी लुकी माथि पसिरहेछन्।
रोजगारीको लागि भारतमा जानुभएको उहाँको श्रीमानको गाडी दुर्घटनामा भएर मृत्यु भइसके पछाडि आफ्नो साथमा रहेको सानो बच्चालाई उपचार गर्न सकिन्छ कि दाई भनेर हामीलाई फोन गर्नुभएको थियो। रुँदै आफ्ना वेदनाहरू पोख्नु भएको थियो। साँच्चीकै त्यो दृश्य कारुणिक थियो। आफ्नो सानो बच्चालाई काखमा च्यापेर आफू बचपनमै बिहे गरेर आइसके पछाडि 21 वर्षको त्यो कलिलो उमेरमा आफ्नो सिउँदो पुछिएको थियो। बेरङ्गिन जीवन भएर बाँच्नुपर्ने त्यो पीडामा हुनुहुन्थ्यो अस्मिता बहिनी।
अब बिनाजी नभए पनि हामी छौँ नि दिदी, हामी सानो छँदा बिनाजीले हेर्नुभएको थियो। अब भान्जालाई हेर्ने र तँलाई हेर्ने हाम्रो जिम्मा भन्छन्। मेरो भाइले इन्डियामा होटलमा काम गर्छ, महिनाको 6000 छ अरे। त्यही 6000ले आफूले पनि उहाँ उसकै सेठकै घरमा खान्छ, वहीँ बस्छ, आफूले 1 रुपियाँ खर्च नगरेर घर पठाउँछ क्या। त अब एउटा भाइ छ, त्यो भाइले के गरेर कमाउँदैन। अब गाउँमा जस्तै दाउरा पाइने भए पनि दाउरा बनाएर खानालाई हुन्थ्यो, ग्यास भ्याइन्छ अनि त्यही भएर बनाउँदैन।
रुँदै भन्नुभएको थियो, मेरो जिउने आधार भनेको यही छोरा हो। श्रीमान कमाउन जानुभएको थियो, उहाँको इन्डियामै मृत्यु भयो। मेरो 21 वर्षको उमेरमा सिउँदो पुछियो। समाजले विभिन्न आरोपहरू लगाउँछन्, तर पनि त्यो चोटमा पनि बाँच्न त म बाँचिरहेको छु। यदि मेरो बच्चा हुन्थेन भने सायद मैले अर्कै बाटो रोजिसक्थेँ होला। कैयौँ पटक विष खाने कोसिस गरेँ लगायतका इत्यादि शब्दहरू बोल्नुभएको थियो। त्यो शब्दहरूले हामीलाई पनि रुवाएको थियो। एउटी नारी आफ्नो ज्यान फाल्न समेत पछि पर्दैन भने त्यो उसको अति धेरै वेदना र बाध्यताका कुराहरू रहन्छन्। त्यो कुराले गर्दाखेरि हामीले भनेका थियौँ, साहस आँट लिनुपर्छ बहिनी, जिन्दगीमा जिउन सक्नुपर्छ, त्यो नै महानता हुनेछ, शोकलाई शक्तिमा बदल्न पर्छ भनेका थियौँ। आज फेरि पुनः यो बहिनीलाई केही सहयोग रकम हस्तान्तरण गर्न आइपुगेका छौँ। जो जतिले सहयोग गर्नुभयो यो नानुलाई उहाँको खातामा सहयोग पठाइदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले 54,800 रुपियाँ चाहिँ हामी अस्मिता बहिनीलाई, अस्मिता बुढा बहिनीलाई सहयोग हस्तान्तरण गर्दैछौँ। यो 54,800 रुपियाँ आफ्नो बच्चाका निम्ति, तपाईँको छोराको उपचारका निम्ति सङ्कलन भएको छ। अब यो 54,500 होइन, अब धेरै सहयोग सङ्कलन होस् र छोरालाई राम्रो हस्पिटलमा चाहिँ लगेर तपाईँले देखाउन सक्नुहोस्, तपाईँको बच्चाको उपचार होस्, हामी यही चाहन्छौँ है। अब यो पैसा लिइदिनु होला। के भन्नुहुन्छ बहिनी, जो जतिले सहयोग गर्नुभयो, तपाईँलाई साथ दिनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मेरो दुःख बुझेर मेरो छोराको लागि भए पनि परदेशबाटै भए पनि सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। अहिले हामी सल्यान जिल्लाको यो बनघाट कुपिण्डे नगरपालिका वडा नम्बर 5 को पनि खैराघाट भन्ने ठाउँमा छौँ। यो पैसा जम्मा भइरहँदा अब तपाईँलाई कतिको आशा पलाएको छ हिजो?
हजुर, आशा त मलाई धेरै पला। अब मैले 1500 रुपियाँ पनि अब कहाँबाट जुटाऊँ के गरौँ भन्ने बेला अब यति आधा लाख जति पैसा सङ्कलन हुँदाखेरि मलाई धेरै ठुलो आशा पलाएको छ। अब जो जतिले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सकेको जति अरूले पनि सहयोग गरिदिनु होला, मेरो छोरालाई बचाइदिनु होला। अब मेरो जिउने आधार भनेको त्यही एउटा छोरा त हो, अरू को नै छ र साथ दिने मान्छे पनि कोही छैन। जता हिँड्दा पनि एक्लै हिँड्नुपर्छ, अब बेसहारा जस्तो भएर हिँड्नुपर्छ। अब छोरा ठिक भएपछि सहारा त्यही बन्छ। मेरो सहारा भनेकै अब त्यही एउटा छोरा त हो, अरू को नै छ र। अब त्यसैले सकेको जति सहयोग गरिदिनु होला। अझै पनि सहयोग भएछ भने मैले छोरालाई राम्रो बनाउन सक्छु, राम्रो हस्पिटल लिन सक्छु कि।
तपाईँको पसलमा चाहिँ उहाँले काम पनि गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ?
सिलाइ कटाइ गर्छौँ हामी।
हजुर।
अहिले 6 महिना भयो। दिमाग पनि राम्रो छ, यिनीको तेज छ। 3 महिनामै सुट सिलाइसकेकी थिइन्, अहिले आफै गर्छिन् काम। अनि मैले केही महिना पछाडि यिनलाई कालीगढमा राख्ने विचार गरेको छु। अनि सबैले सहयोग गरिदिनु होला, बिचरा एक नारी छिन् बिचरा टिठौमा।
तपाईँको जस्तो उहाँका कहानीहरू सुन्नुभयो, भिडियो हेर्नुभयो होला, आफ्ना मनका वेदना तपाईँसँग सुनाउनु पनि हुन्छ होला।
अनि हजुर,
यो सुन्दै गर्दाखेरि आज भर्खरको चेलीले यो सबै कुराहरू भोग्दाखेरि कस्तो कतिको पीडा भयो तपाईँलाई?
मलाई त यिनको कुरा सुने बेला रुन मन लाग्छ हेर्नु सर।
के के भन्नुहुन्छ?
अनि ए यिनीको त कुरै छोडिदिनु के भन्छन् के भन्छन्। मलाई त यस्तो दया लाग्छ कि यिनीदेखि, मैले पहिला थाहा थिएन यिनी यस्तो मान्छे हुन् भन्ने कुरा। अनि पछि पछि मैले यिनको बारेमा कुरा बुझ्दै बुझ्दै गइसकेपछि अनि यिनी जस्तो बिचरा यति एकल्छिन कि कुरै छोडिदिनु के, घरको सपोर्ट पनि छैन हेर्नु यहाँलाई। अनि त्यस पछाडि माइततिर पनि एउटा सानो भाइ रहेछन्, अनि 15 वर्षको रहेछ भाइ पनि। अनि त्यो पढ्ने उमेरमा त्यो भर्खरै त्यो 15 वर्ष भनेको कस्तो होला सर। अनि त्यस पछाडि त्यो इन्डिया गएको रहेछ, दिदी म छु नि तेरो लागि गर्ने भन्छ अरे के बिचरा। मलाई त यसको त्यो कुरा सुनेर यस्तो आँखाभरि आँसु भइन आउँछ सर। इन्डिया जान्छ अरे, त्यो भाँडा धुन्छ अरे, कहिले त्यो खुट्टामाथि मर्काएर आउँछ अरे, कहिले चक्कुले काटेर देखाउँछ भिडियो कल गर्दाखेरि। अनि म छु दिदी बस भन्छ अरे, कोठा भाडामाथि खाइ कि खाएनै भन्छ अरे। बजार बसेर पनि त्यस्तो कपडा किन लगाइछे दिदी तैँले, 100 रुपियाँ कुर्ता लगाउँछे अनि 400-500को कुर्ता लगान भन्छ अरे।
15 वर्षको भाइले।
15 वर्षको भाइले के सर। अनि त्यस पछाडि यिनले फेरि के भन्छन् सर, म रोटी कहिल्यै खान्न दिदी बजार बसेपछि ग्यास भ्याइन्छ भन्छन्। कहिले म यहीँ नास्ता खाएर जाऊ भन्छु, कहिले माछा मासु ल्याएर खाना यहीँ खाएर जाऊ भन्छु। अनि अलिकति साँझ पर्न लागेपछि घरबेटीले फेरि सटर बन्द गरिदिने रहेछन् सर। अस्ति त बिचरा यहाँ यो जङ्गलबाट यो पछाडिबाट नालीबाट लुकी लुकी माथि पसिरहेछन्। अनि त्यहाँबाट खाना खाएर जाऊ हाम्रो यहाँ ढिला हुन्छ अनि भनेपछि दिदी मलाई छोड्याउनु त भन्थिन्, मेरो फुर्सदै भएन सर। अनि यता पछाडिबाट लुकेर गइरहेछन् के बिचरा टिठाउमा। अनि यस्तो दया लाग्छ यिनलाई देखेर। अनि अब हामी पनि के गर्न सक्थ्यौँ र सर, अब मैले गर्ने जति प्रयासहरू सब गरिसकेको छु यिनलाई। अनि मैले सोचेको छु अनि यिनलाई अलि राम्रो सिकाइदिन पाए जस्तै म जस्तै सिकाइदिन पाए चाहिँ के गर्थिन् कि अनि भन्छु अनि सम्झाउँछु। निर्ता म पनि त्यस्तै मान्छे हो, अनि मैले पनि धेरै परिश्रम गरेँ, अनि त्यस्तै गरी गर तिमी पनि सक्छौ भन्छु अनि सम्झाउँछु सर मैले सके जति यिनलाई। सिकै छिन्, मेहनती छिन्, राम्री छिन् यिनी, कसैको यताउता दायाँ बायाँ केही पनि गर्दिनन्।
अब हुन पनि
आउँछिन् टाइममाथि 8 बजे आउँछिन्, साँझ 6 बजे जान्छन्, काम गर्छिन्, मजाले काम गर्छिन्, मेहनती छिन् सर।
गाह्रो पनि अति गाह्रो भयो। भर्खरै सानो उमेरमा बिहे गर्नुभएछ बाध्यताले, 21 वर्षमै विधवा भने त अति गाह्रो होइन त।
हो त, गाह्रो हो सर, त्यो त एकदमै गाह्रो हो। अनि माइतमा पनि विधवा आमा रहेछन्, अनि 1 रुपियाँ कतैबाट नआउने हेर्नुहोस्। अनि यिनलाई बहुत गाह्रो रहेछ, घरमा पनि कसैले सहयोग सपोर्ट गर्दा रहन्छन्। त्यही बच्चालाई औषधि गर्न लागि इन्डिया गएर रहेछन्, अब त्यहीँ दुर्घटनामा त्यस्तो भएछन् बुढा। अनि त्यो बच्चा त्यस्तो नभए भएपछि सायद जान्थेनन् होला इन्डिया। अनि बच्चालाई त्यही औषधि गर्न लागि जाउँ भनेर लगेर गएर रहेछन्, अनि त्यहीँ त्यस्तो भएछ। अब यति सानो उमेरमा ती बिचरा यस्तो हुन पुगिछिन्।
15 वर्षको भाइले चाहिँ उताबाट किन त्यस्तो भनेको नि? दिदीलाई धेरै माया गर्नुहुन्छ भाइले हो?
माया गर्ने रहेछ भाइले,
हजुर, अनि अब भनेको त्यही भाइ त हो, माया गर्छ नि। अब भिनाजुले पनि पहिला आफ्नो भाइ जसरी पाल्नु भएको थियो नि त। अब भिनाजु नभए पनि हामी छौँ नि दिदी, हामी सानो छँदा भिनाजुले हेर्नुभएको थियो। अब भान्जालाई हेर्ने र तँलाई हेर्ने हाम्रो जिम्मा भन्छन्।
15 वर्षको भाइले पनि त्यति धेरै आशा दिनुहुँदो रहेछ बिचरा दिदीलाई।
सपोर्ट हुन्छ।
तर के सक्नुहुन्थ्यो र कति कमाउनुहुन्छ, के गर्नुहुन्छ उता इन्डियामा?
मेरो भाइले इन्डियामा होटलमा काम गर्छ, महिनाको 6000 छ अरे। त्यही 6000ले आफूले पनि उहाँ उसकै सेठकै घरमा खान्छ, वहीँ बस्छ, आफूले 1 रुपियाँ खर्च नगरेर घर पठाउँछ कि। अनि त्यही खर्चले थोरै मलाई र मैले राख्नुपर्छ, थोरै आमालाई पठाउनुपर्छ। अब माइतीमा पनि घर हाल्दाखेरि अब सानो घर थियो, बर्खा आयो भने चुहिरहन्थ्यो। अनि त्यही अब घर हाल्दाखेरि थोरै ऋण पनि छ, ऋणवालाले कमाउन गएको छ छोरा, ऋण किन तिर्दिनस् भनेर आमालाई धेरै वचन लगाइरहनुहुन्छ अरे। अब थोरै त्यही पैसाले घरमा लगाएको मिस्त्रीलाई दिनुपर्छ, अनि त्यही पैसाले मैले यता खाना खर्च टार्नुपर्छ, अनि त्यही पैसाले फेरि आमाले गाउँमा चलाउनुपर्छ।
बिहान भात पकाउँदै रहेछन् सर, अनि त्यहाँबाट साँझसम्म त्यही भात भुटेर खाने रहेछन् कि यिनले। कस्तो दया लाग्छ त्यो देखेर मलाई यिनलाई। अनि दाल कहिल्यै खान्न दिदी, ग्यास भ्याइन्छ भन्छन् कि यिनले। कस्तो दया छ हेर्नु न। अनि जहिले पनि के भन्छन्, बन्दाकोपी खान्छु दिदी, बन्दाकोपीको झोल गराएर छिटो पाक्छ, अनि साग पनि छिटो पाक्ने भयो हेर्नु, सागसँग भात कति एक दिन पो मिठो होला के, सधैँ कति मिठो हुन्छ र त्यो भात।
अनि कस्तो दया लाग्छ यिनलाई देखेर मलाई। अनि
दाल चाहिँ किन पकाउन मन लाग्दैन?
अब ग्यास भ्याइन्छ नि त, अब एउटा भाइ छ, त्यो भाइले के गरेर कमाउँदैन। अब गाउँमा जस्तै दाउरा पाइने भए पनि दाउरा बनाएर खानालाई हुन्थ्यो, ग्यास भ्याइन्छ अनि त्यही भएर बनाउँदिनँ।
त तपाईँलाई आएर सुनाउनु हुँदो रहेछ बेलुका बेलुका।
मलाई सुनाउँछिन् यिनले, सब मलाई सुनाउँछिन्। मलाई कस्तो मन हुन्छ कि सर, पुरै मुटु भकिन्छ यिनको कुरा सुने बेला मलाई।
मलाई चाहिँ किन सुनाउन मन लाग्छ हजुरलाई?
होइन, अब उहाँले मेरो बुझ्नुहुन्छ नि, छन त मेरो आफन्ती यसै यही सहरमा छन्, तर आफन्ती जस्तो छैन कि।
बुझ्नुहुन्छ?
तर उहाँ दिदी कहाँको हुनुहुन्छ मैले राम्रोसित चिनेको पनि थिएन, तर आफ्नै आमाले जन्माएको जस्तो गर्नुहुन्छ के। हामी एउटै आमाको कोखबाट जन्मेको दिदी बहिनी हामीलाई जस्तो लाग्छ कि, त्यही भएर सुनाउँछु उहाँलाई। मेरो छन त आफ्नै दिदीहरू यही सहरमा छन्, उहाँहरूले मैले थोरै टाइम माग्दा पनि मलाई यस्तो ठाउँ जानु छ यहाँसम्म पुर्याइदिनु भन्दाखेरि पनि छैन मेरोसँग टाइम भनेर भन्नुहुन्छ। तर दिदीलाई भन्यो भने मैले जे पनि हुन्छ कि, आफ्नै आमाको कोखबाट जन्मेको हामी एउटै दुई बहिनी हामीलाई जस्तो लाग्छ। अनि उहाँलाई सुनाउँछु मेरो सब कुरा। अब मैले कुरा पोख्ने ठाउँ अन्त कहीँ छैन नि त, अब दिदीसँग पोख्छु अनि बस्ने दिदीसँग यो दिनभरि उहाँसँगै बस्छु, अनि रातिको रुममा जाँदाखेरि मोबाइलसँग हो।
सबै ब्याङ्क डिटेलहरू पठाइदिइसके पछाडि सहयोग बहिनीकै खातामा सङ्कलन भएको यो सहयोग हो। त्यसैले उहाँको नाम लिस्ट उहाँले आफैले टिपेर राख्नुभएको छ र कतिले हामी पनि स्यालेरी आयो भने पठाइदिन्छौँ भनेर भन्नुभएको छ। तपाईँहरूको यो मानव रूपी धर्मलाई हामीले सम्मान गर्नुपर्छ। आज विपदमा परेकी बहिनीले 54,800 रुपियाँ सहयोग प्राप्त गर्नुभएको छ। आगामी दिनमा राम्रो सहयोग पाउन सक्नुहोस् र उपचार गर्न सक्नुहोस्। अब यो पैसाले बाबुलाई चाहिँ देखाउनसम्म लग्न सक्ने हुन्छ कि हुन्न तपाईँलाई?
हुन्छ।
हुन्छ नि।
हजुर, म देखाउनसम्म त लग्न हुन्छ।
त्यसपछि बुझ्नुपर्छ हस्पिटलमा।
हजुर, त्यसपछि हस्पिटलमा बुझ्नुपर्छ अब के कति लाग्छ, के हुने हो कस्तो हुने हो। अब यसले चाहिँ म बाबुलाई हस्पिटलसम्म देखाउन सक्छु।
सम्हाल्नु होला, हजुरले पनि राम्रो कर्तव्य निर्वाह गर्नुभएको रहेछ। अब उहाँको बच्चाको भविष्य राम्रो होस् होइन, हामी पनि यही चाहन्छौँ। त्यही कुराले गर्दाखेरि हामी यहाँसम्म आयौँ। आज केही सङ्कलन पनि भयो। भोलि फेरि एक थुकी सुखी सय थुकी नदी भने जस्तै धेरै सङ्कलन होस्, काठमाडौँसम्म लगेर उपचार गर्न सक्नुहोस्, हामी पनि यही कामना गर्छौँ। र आज 54,000 रुपियाँ यो बहिनीलाई हामीले हस्तान्तरण गऱ्यौँ र बाँकी दिनमा जसरी बहिनीको छोराको भविष्यका कुराहरू छन्, उहाँको भविष्यलाई जोडिएर आउने कुराहरू सकभर उनी हिँड्न सक्ने र बोल्न सक्ने भए पनि कमसेकम एकपटक आमा भनेको त्यो शब्द त उहाँलाई सुन्न आशा होला। ताते ताते गर्दै त्यो डुलाउने अवस्थामा डुल्याउन नसके पनि एकपटक हिँडेर आउन सके कस्तो हुन्थ्यो होला भन्ने एउटै आमालाई सायद हुन्छ होला। त्यो जो कहीलाई पनि हुन्छ, उसलाई पनि त्यस्तै किसिमको आशा होला। त्यसैले चाहिँ सबैले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हामीले उहाँहरूका डिटेलहरू राखिदिनेछौँ। हुन्छ, अब धैर्य गर्नुहोला है त। अहिले छुट्टिन्छौँ बहिनी है त। हस् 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 हस्।